अनि हार्दिक स्वागत छ दर्शकवृन्द। कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। आम नेपालीहरु यतिबेला दशैं, तिहार, छठ जस्ता चाडबाडमा धुमधामका साथ लागिरहेका छन्। उनीहरू भन्छन् यस्तो धुमधाममा हुने कृत्रिम अभाव र मूल्य वृद्धिले नेपालीका लागि अनिवार्य जस्तो बनिरहँदा जीविका चलाउने मुस्किल परिरहेको छ। के संविधानमै व्यवस्था गरिएको गुणस्तरीय खाद्य वस्तुको मौलिक अधिकार पनि संरक्षण गर्न सक्दैन त सरकार? आज हामी यी र यस्तै सन्दर्भमा बहस गर्दैछौँ र यो बहसका लागि हामीसँग हुनुहुन्छ बाणिज्य आपूर्ती तथा उपभोक्ता संरक्षण विभागका अनुगमन शाखा प्रमुख निर्देशक रघुनाथ महत।
नमस्कार
यसैगरी हामीसँग हुनुहुन्छ राष्ट्रिय उपभोक्ता मञ्च काठमाडौँका अध्यक्ष तीर्थ नारायण महर्जन र हामीसँग हुनुहुन्छ उद्योग बाणिज्य महासंघका उपाध्यक्ष उमेशलाल श्रेष्ठ।
नमस्कार।
नमस्कार।
यहाँहरू तिनैजनालाई स्वागत छ। सुरुवात म रघुनाथ महतज्यू तपाईँबाट गरौँ। कतिको व्यस्त हुनुहुन्छ?
हजुर, अहिले अब यो दशैं तिहार र छठ नेपालीको महान चाड, खास गरी यो लत्ता कपडादेखि लिएर खाद्यान्न लगायत खास गरी मुख्य उपभोग्य वस्तुहरूको बजारमा चाहिँ चाप भनौँ न, माग अनुसारको यसको आपूर्ति हुन नसक्दा अथवा उपभोक्ताले चाहेको मूल्य गुणस्तरमा नहुन सक्ने भन्ने हिसाबमा पनि हामीले रेगुलर नियमित गर्ने अनुगमनलाई यो यस्तो अवसरमा चाहिँ अलिकति बजारमा जसरी यो यसको माग र आपूर्तिको बढी प्रेसर पर्छ त्यसै गरी यसलाई अलिकति बढाउनु पर्ने अवस्था पनि छ र त्यसैको सेरोफेरोमा हामी
ए व्यस्त, धेरै नै व्यस्त।
लागिरहेका छौँ। यसमा
कतिको व्यस्त त? त्यो चाप कति छ कामको, कति अनुगमन गरिराख्नु भएको छ, के छ यसो सिनारियो बताइदिनुहोस् त, पिक्चर।
जस्तो अब गत वर्षको अर्थमा हामीले विभागले भ्यालीभित्र र बाहिर ओभरअल देशभरि गरेर 4915वटा अनुगमन गरेका थियौँ। त्यसमध्ये लगभग 43वटा जतिलाई हामीले कारवाहीको लागि प्रहरी कार्यालय मार्फत लेखापढी गरेका थियौँ र अहिले यो वर्षको हकमा चाहिँ आजसम्मको मैले डाटा भनौँ हिजोसम्मको 727वटा विभिन्न क्षेत्र, औषधि पसल, मासु पसल, अब विभिन्न फर्महरू गरेर साउन 1 देखि 26 गते सम्म 727वटा फर्महरूको अनुगमन गरिएको छ।
यो वर्ष भनेको साउन 1 देखि अहिलेसम्म भनौँ होइन?
त्यो अनुगमनको क्रममा चाहिँ नियमित हिसाबले चाहिँ उनीहरूले जस्तो एउटा प्रशासनिक प्रक्रिया नवीकरण दर्ता नगर्नेदेखि लिएर त्यहाँ केही गुणस्तर नभएकोदेखि लिएर थुप्रै कुराहरू हामीले हेर्छौँ। हेर्ने क्रममा धेरै कुराहरूलाई चाहिँ सुधार गर्न निर्देशन दिइएको छ भने 27वटालाई चाहिँ हामीले व्यवसाय बन्द भनेको जस्तो सिलबन्दी भनौँ, त्यसरी बुझौँ, त्यो हिसाबमा गरिएको र त्यसमा थप अध्ययन अनुसन्धान गरेर अब के कारवाहीमा जाने भन्ने हिसाब त्यसरी चलिरहेछ भने चार पाँचवटा जतिकोमा कारोबार रोक्का राखेर कारवाहीको प्रक्रिया अगाडि बढाइएको छ।
अनि महत्व
अनि यसैमा चाहिँ लगभग 8,80,000 लगभगको हामीले त्यो डेट एक्सपायर भएको जस्तो सामानहरू चाहिँ स्पटमै मुचुल्का गरेर नष्ट गरेका छौँ नियमअनुसार।
ए यत्रो विघ्न काम गरिराख्नु भएको रहेछ यो दशैं तिहार छठ चाडबाड नभने दिनो रात है। तर फेरि उपभोक्ताहरू भनिरहेछन् यो बजारमा चाहिँ अखाद्य वस्तुको बिकबिकी छ, कालो बजारीले जीविका चलाउने मुस्किल भयो। किन त्यसो भन्छन् उनीहरू?
यसमा सर्वप्रथम त अब उपभोक्ता आखिर सबै उपभोक्ता हो, सरकारी निकायमा बस्ने कर्मचारीदेखि सबै हो। इभन उद्योगीहरू र व्यापारीहरू पनि एउटा वस्तुको त्यो कारोबार गर्ने हुन्छ, तर समग्रमा त एउटा व्यक्तिलाई धेरै चिज चाहिन्छ। त्यसकारण हामी समग्रमा सबै उपभोक्ता हौँ र बजार मूल्य अथवा गुणस्तरको कारणले समस्या पर्छ भने हामी सबैलाई पर्छ। त्यसकारण हामी आफै सचेत हुनुपर्ने र सरकारको नियमनकारी निकायको नाताले भन्नुपर्दाखेरि चाहिँ अब यो हाम्रो अहिलेसम्मको अनुगमन खास गरी अलिकति नियमित प्रकारको अलिकति प्रभावकारी भएन, अलिक परम्परागत भयो कि भन्ने कुरो हामीले पनि रियलाइज गरेका हौँ। आम उपभोक्ताबाट मिडियाबाट पनि आइरहे अनुसारै अहिले हाम्रो नयाँ मान्य उद्योग मन्त्री आइसकेपछि सबै सरकारवालाहरूको समेत मतलब आग्रहमा यो उपभोक्ता संरक्षण सम्बन्धी ऐन नयाँ जारी भएको छ।
आम उपभोक्ता
यो चाहिँ किन जारी हुनुपर्ने अवस्था आयो भने हामीले अघि भन्यौँ धेरै अनुगमन गर्छौँ, त्यसबाट केही त त्यही स्पटमै करेक्सन गराउन पर्ने कुराहरू हामी त्यही नै निर्देशन दिन्छौँ। त्योभन्दा हामीले विभागमा स्पष्टीकरण लिने, बयान लिने र त्यसैबाट मात्रै त्यो चाहिँ कारवाहीको फिलिङ त्यो व्यापारी र व्यवसायीहरूबाट पनि उनीहरूलाई पनि फिलिङ नहुने र उपभोक्ताहरूले पनि वास्तवमा अलिकति गलत गर्नेहरूलाई बजारमा भनौँ न मुनाफाको केन्द्रित भएर उपभोक्ताको स्वास्थ्य र हितमाथि खेलवाड गर्नेहरूलाई नि खासै कारवाही भएन भनेर अलिकति निराशाजनक स्थितिलाई चिर्नको लागि यो विभागलाई यो अर्धन्यायिक निकायको रूपमा रूपान्तरण गर्ने हैसियतको यो कानुन आएको छ र
अब यो सुध्रिन्छ।
अब यो सुध्रिन्छ, यसलाई ऐन आएको छ। यसलाई हामी आज मात्रै पनि मन्त्रालयमा मन्त्रीज्यू सचिवज्यू समेत बसेर एउटा छलफल गरेका थियौँ। भर्खरै आएको हिजो अस्ति 26 गते म हातमा परेको हो र हामीले के भन्यौँ भन्दाखेरि थुप्रै ठाउँमा तोकिए बमोजिम र तोकिएको मापदण्ड पुरा नगरेको भन्ने कुराहरू छ। त्यसलाई चाहिँ हामीले त्यो मापदण्ड पनि तत्काल तयार गर्नु पर्यो, नियमावली पनि गर्नु पर्यो, अलिकति फास्ट ट्र्याकमा जानुपर्छ भनेर हामी यसमा चिन्तित छौँ। हामी पनि चासोका साथ हामी लागिरहेका छौँ।
हस्, तपाईँसँग म केही बेरमा आउँछु। अब चाहिँ म राष्ट्रिय उपभोक्ता मञ्चका काठमाडौँ अध्यक्ष तीर्थ नारायण महर्जनज्यू तपाईँसँग आएँ। यत्रो विघ्न काम गराएर रहेछ विभागले, फेरि आलोचनाका लागि आलोचना जस्तो तपाईँहरू त रिसाउन छोड्नुहुन्न, किन रिसाउनु भयो?
यसो यो अहिले भने जस्तै यो परम्परावादी सोचबाट अहिले वाणिज्य विभागको अनुगमन चलिरहेको छ। हिजो पनि यही परम्परावादी सोचबाट अगाडि बढेको हो। किनभने जहिले पनि बजारमा जान्छ मूल्य सूची तपाईँको फर्म दर्ता, भ्याटमा दर्ता, प्यानमा दर्ता गरेर मात्र चाहिँ यसको समस्याको समाधान होइन, मूल्य सूची मात्रै हेरेर यसको समस्या समाधान होइन। अब यो अनुगमन यसरी नै यो प्रक्रियाबाट चलेको 2051-52 सालदेखि यो प्रक्रियागत रूपमा चलेको, अहिले पनि त्यही पुरातन र त्यही चाहिँ संस्कृतिबाट यो चलिरहेको छ। अब 51-52देखि यहाँसम्म आउँदाखेरि धेरै उपभोक्ताहरू सचेत भइसकेको छ। उपभोक्ताले बजारबाट ठिक छ, उपभोक्ता सचेत हुनु जरुरी छ, त्यो आफ्नो ठाउँमा छ, तर उपभोक्ता आज व्यापक भइसकेको छ, हेर्छन् र खान्छन् र सिक्छन् पनि। तर एउटा नियामक निकायले गर्नुपर्ने दायित्वभित्र उपभोक्ताहरू सन्तुष्टि हुने ठाउँहरू छैन। किन छैन भनेपछि तपाईँको अहिले बजारमा यतिको धेरै अहिले बजार अनुगमन गरेको छ भने चाहिँ उहाँहरूले श्रावणदेखि अहिलेसम्म 725 साल यो दसैँमा उहाँहरूले बिरलै दिनको 12-13 वटा अनुगमन गर्नुहुन्छ होला। अहिलेको बजारको स्थिति भनेको तपाईँको खाद्यान्नमा मूल्य वृद्धि भएको छ, दालहनमा मूल्य अलिकति स्थिर छ, अहिले पोहोर परारकै तुलनामा दालहनमा त्यति मूल्य वृद्धि भएको छैन, तेलहनमा त्यत्तिकै मूल्य वृद्धि भएको छ। अब तपाईँको पहिला पहिला चाहिँ दसैँमा तपाईँको खाद्यान्न र खाद्यान्न बाहेक लत्ता कपडा र विभिन्न वस्तुहरूमा पनि अनुगमन गरिन्थ्यो। अहिले चाहिँ मात्र वाणिज्य विभाग यही तपाईँको चाहिँ खाद्यान्नमा मात्रै चाहिँ यो वाणिज्य विभाग अहिले चाहिँ संलग्न भएको छ। दशैं तिहार भनेको उपभोक्ताको महत्त्वपूर्ण, सम्पूर्ण नेपालीहरूको महत्त्वपूर्ण महान चाड भएको हुनाले त्यसमा सम्पूर्ण उपभोक्ताले विभिन्न प्रकारका सामग्रीहरू प्रयोग गर्ने भएकोले वाणिज्य विभाग जस्तो उद्योग वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभाग, उपभोक्ता हित संरक्षण विभाग शाखा हेर्ने एउटा संस्थाले व्यापक रूपमा अगाडि बढेर उपभोक्ताको सचेत र उपभोक्ताहरूको हितको लागि र समन्वय गरेर उपभोक्ताहरूको हितको समन्वय गरेर अगाडि बढ्नुपर्ने थियो, तर त्यो बढ्न सकेको छैन।
तर महर्जनज्यू, तपाईँले भन्नुभयो यो दसैँमा आकल झुकल 10-12 वटा अनुगमन भन्नुभयो, मसँग चाहिँ वर्षै पछिका अनुगमनको डेटा छ यहाँ। 69-70देखिको पछिल्लो 6 वर्षको अनुगमनको डाटा हेर्ने भने 21,861वटा अनुगमन भएछन् अघिल्लो आर्थिक वर्षसम्म। 69-70मा 2164वटा अनुगमन भएकोमा 70-71मा 3372, 1000 भन्दा बढी भयो। त्योभन्दा अर्को वर्ष 2290, फेरि 4342, 2000 भन्दा बढी, फेरि 4705, अघिल्लो वर्ष 4915 भनेपछि त अनुगमनको दर त प्रत्येक वर्ष बढ्दै गएको देखिन्छ।
अनुगमनको दर बढेको छ, किनभने दैनिक रूपमा भयो, 365 दिनको अनुगमनको सूची भयो। मैले अहिले इन्डिकेट गर्न खोजेको दशैं तिहार र छठको बिचको बारेमा मात्र मैले इन्डिकेट गर्दैछु, किनभने उपभोक्ताहरू बढीले चाहिँ कन्ज्युम गर्ने टाइम हो।
ए यो टाइममा अनुगमन प्रभावकारी भएको।
यो टाइम फ्रेमवर्कमा यो विभागले बढी सक्रियता र बढी सूझबुझका साथ व्यवसायलाई पनि हतोत्साही गरेर व्यवसायलाई निर्मूलन गर्नुपर्छ भनेर सबै व्यवसाय नराम्रो हुन्छ भन्ने पनि होइन। एउटा चाहिँ आपूर्ति व्यवस्थापन विभागले निभाउनु पर्ने भूमिकाहरू ठिक छ। अहिले नयाँ उहाँले भनेको नयाँ एउटा मुलुकी ऐन आएको छ, त्यो मुलुकी 2054लाई विस्थापित गरेर नयाँ रूपमा आएको छ, त्यो मुलुकी ऐन भोलि कार्यान्वयन होला, त्यसमा चाहिँ हामी उपभोक्ताहरू आशावादी छौँ, हुन्छौँ। तर यो पिरियडमा जुन दशैं तिहार र छठलाई मध्यनजर गरेर गर्ने अनुगमनका प्रक्रियाहरू एकदम नितान्त सुस्त छ। किनभने हिजो यो वार्षिक तिथि
अनि एउटा कुरा तपाईँ भनिदिनुहोस् त, ल सरकारी निकायले अनुगमन गरेन मान्दैन, नैतिकताको व्यापार गर्नेहरूले त त्यस्तो गलत काम नगर्नुपर्ने हो नि, किन गर्छ?
त्यो थोरै व्यापारी हो त्यस्तो होला, किनभने अहिले मैले
थोरैले त एउटाले बिराउँछ, सयलाई पिराउँछ, उक्ति नै छ नि।
एकदम थोरै त्यो नैतिकताको व्यवहार गर्ला। अहिले हामीले पनि केही समय बजार, धेरै समय बजार अनुगमनमा बितायौँ, किनभने अहिले चाहिँ हामी आफैले पनि वाणिज्य विभागको अनुगमनमा विभिन्न उपभोक्ता अधिकार कर्मी संस्था पनि छन्, 20-22वटा संस्थाहरू पनि छन्। ती संस्थाहरूमा पनि अहिले चाहिँ वाणिज्य विभागले अब हामी अहिले उपभोक्ताहरू त्यसमा सहभागी छैनौँ, किनभने अब हामीले चाहिँ किन आफ्नै तरिकाबाट हामीले पनि बजार अनुगमनहरू गर्छौँ। अब हामीले पनि यो तपाईँको चाहिँ यो तपाईँको चाहिँ हामी यहाँ दिन सक्छौँ। हामीले चाहिँ यो 62 63देखि 64 62 63 65 66 70सम्म हामीले पनि बजारमा आफ्नै उपभोक्ता राष्ट्रिय उपभोक्ता मञ्चको आफ्नै समन्वयात्मक रूपमा साथ भएको नीति टिमहरूलाई लिएर हामी यो बजारमा के कस्तो छ, यसको मूल्य स्थिर कस्तो छ, अहिले भर्खरै मात्र हामी
ठ्याक्कै आजको दिनको देखिएको बजारको अवस्था चाहिँ कालाबजारी र यो गुणस्तरहीन सामग्रीको बिगबिगी भनेर उपभोक्ताले भनेको सत्य हो।
एकदमै सत्य छ।
हस्, तपाईँसँग के बेरमा आउँछु। अब चाहिँ म उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष उमेशलाल श्रेष्ठज्यू तपाईँसँग आएँ। यो व्यापारीहरूले राम्रो सामान नि भएन, दिएनन्, मूल्य पनि बढी लिए, मन परी भयो भनेर उपभोक्ता खुसी रहेनछन्। यो व्यापार, यस्तो व्यापार गरेर व्यापारलाई पनि पोसाउँछ जस्तो त लाग्दैन, तर पनि फेरि त्यस्तै सामान किन बेच्न चाहन्छन् व्यापारी?
सबभन्दा पहिला त मलाई के लाग्छ भन्दाखेरि हाम्रो जुन दृष्टिकोणले अहिले छलफल गरिरहेको छौँ त्यो दृष्टिकोण गलत छ।
किन?
व्यापारी गलत छ भनेर व्यापारी चोर हुन्छन्, नाफाखोर हुन्छन्, मुनाफाखोर हुन्छन्, उनीहरूले कमजोर सामान बेच्छन्। उहाँले पनि भन्नुभयो थोरै मात्र व्यापारी चाहिँ अलिकता राम्रो व्यापार गर्छन्, धेरै व्यापारीहरू चाहिँ नचाहिने कामै गर्छन् भन्नुभयो। त्यो दृष्टिकोणलाई सरकारले र जनताले पनि हेर्नुपर्छ। I think यो दृष्टिकोणलाई फेर्नुपर्छ हामीले। र नेपालमा अहिलेसम्म अनुगमन तपाईँले 21,000 कति कति भन्नुभयो 69 सालदेखि लिएर अहिलेसम्म यो अभिमुखीकरणको सट्टा हामीले चाहिँ के गर्छौँ, अनुगमन गर्छौँ र तजबिजी कानुन लगाएर व्यापारीलाई तकलिफ दिलाउँछौँ। हेर्नुहोस् है, समाजमा हर किसिमका मान्छे हुन्छन्। समाजमा चोर छ त्यसैले पुलिस छ, समाजमा चोर छन् बदमास छन् त्यसैले न्यायालय छ। त्यसैले व्यापारीमा पनि सबै शुद्ध छन् म भन्दिनँ, तर धेरै अशुद्ध छन् त्यो चाहिँ म मान्दिनँ। थोरै थोरै होलान्, यस्तो मौकामा अलि होलान् होइन, तर चाहिँ यो तपाईँले अघि भन्नुभयो नि कतिमा कति मात्र कारवाही भयो, कारवाही गर्ने कुरै थिएन।
ए, कारवाही गर्न छोडिदिनु पर्थ्यो, कारवाही गर्न छोडिदिनु पर्थ्यो।
किन भन्दाखेरि हाम्रो ऐन यस्तो तजबिजी ऐन छ होइन, त्यो म कहिले पनि न कालाबजारीको होइन, कालाबजारीको अर्थ मलाई सम्झाउनुहोस् तपाईँ, होइन कालाबजारीको अर्थ सम्झाउनुहोस् तपाईँ।
तपाईँहरूले यो कालाबजारी गर्नुभयो, गुणस्तरीय सामान बेच्नु सम्मान गर्नु पर्थ्यो, सम्मान गर्नु पर्थ्यो। 20% भन्दा बढी नाफा कालाबजारी होइन, ऐनले
किन होइन ऐनले भन्छ, तर म सुन्नुहोस् न, त्यसले भन्ला पञ्चायती कालमा बनेको ऐन अहिले चेन्ज हुन सक्दैन।
कालाबजारी ऐन 2032 ले त्यही भन्छ। तपाईँ कुरा सिधा सिधी भनिदिनुहोस् त, कालाबजारी गर्ने गुणस्तरीय सामान बेच्नेलाई सम्मान गर्नु पर्थ्यो, त्यसो भए
मैले सम्मान गर्छु कहिले पनि भनिनँ।
कारवाही अभिमुखीकरण गर्नु पर्थ्यो।
तर एउटा कुरा सुन्नुहोस् है, हाम्रो नेपालमा होइन, नेपालमा फ्री मार्केट इकोनोमी छ कि छैन?
तपाईँ यो भन्दै हुनुहुन्छ
फ्री मार्केट इकोनोमी हो कि नेपाल? फ्री मार्केट इकोनोमीमा मेरो प्रफिटमा पे गर्न पाइन्छ? मैले ट्याक्स चोरेँ भने मलाई लानुहोस् न, मलाई मुद्दा लगाउनुहोस्। मैले 1 करोड ट्याक्स तिर्नुपर्ने ठाउँमा छलछाल गरेर 20 लाख तिर्यो भने मलाई मुद्दा लगाउनुहोस्, तर मैले 20% भन्दा बेसी खान पाउँदैन। त्यो पनि तजबिजी अधिकार छ। जसले अनुगमन गर्न आयो उसले कहिले यो हिसाब जोड्नु नपाउने, उसले कहिले यो हिसाब जोड्नु नपाउने, त्यो तरिकाले व्यापार चल्छ।
ऐन मान्दिन भन्न पाउँछ?
अनि ऐन मान्दैन भनेको छैन, ऐनको विरोध त गर्नु पायो नि, हामीले पञ्चायतको विरोध गरेन
कालाबजार ऐन 2032 सोध्दैछु, तपाईँ खुला बजार अर्थतन्त्रको उदाहरण दिएर यसो भन्न मिल्छ?
होइन। सुन्नुहोस् न, मेरो ऐन नमान्ने भने होइन, ऐनको विरोध त गर्नु पायो, पञ्चायतको विरोध गर्यो हामीले, राजाको विरोध गर्यो, ऐनको विरोध गर्न नपाइने, संविधान विरोध गर्ने मान्छेहरू छन्, त्यो विरोध गर्न नपाइने, त्यो त भएन नि। मैले भनेको तजबिजी अधिकार दिनु हुँदैन।
केमा दियो?
जस्तो अहिले नयाँ आएको ऐन जुन सरले भन्नुभयो त्यो 2 गतेदेखि लागू भयो भनेर होइन, हजुर।
हो, उपभोक्ता संरक्षण ऐन 2074 यो संविधानको मौलिक हक अन्तर्गत बनिएको ऐन
अब त्यसमा अन the स्पट एकजना चाहिँ इन्सपेक्टरलाई 5,000 देखि 3 लाखसम्म जरिवाना गर्न पाउने भन्दाखेरि 5,000 र 3 लाखमा धेरै डिफरेन्स छ। चलफेल हुने ठाउँ छ त्यहाँ, त्यस्ता खालका कुराहरू निकालिदिनुपर्छ।
हो।
हेर्नुहोस् है, एउटा महत्त्वपूर्ण कुरा सर, हेर्नुहोस्, म एउटा के कुरा, म तजबिजी ऐनको विरोध गरिरहेको हो।
त्यो नगर्दा त बजार गइसक्नु भएन भन्ने गुनासो आएन उपभोक्तावादीबाट। उपभोक्ता भनिरहेका छन्,
हेर्नुहोस्, उपभोक्ता र सर्वप्रथम म उपभोक्ता हुँ, त्यसलाई नकार्न सकिन्न। म हरेक सामान किनेर खान्छु, मैले बनाएको सामान पनि म किनेर खान्छु, म उपभोक्ता हुँ। त्यसले गर्दाखेरि कम गुणस्तरको सामान त मलाई चाहिएन। अब सिम्पल मैले चाहिँ तजबिजी ऐन कानुन भएन भन्छु म के। अब हेर्नुहोस्, यसै
वर्षौँदेखि उपभोक्तावादीले माग गरेको कानुन आउँदा तपाईँहरू त्यो ठिक होइन भन्दै।
होइन, त्यो कानुन किन ठिक छैन भन्दाखेरि त्यसमा तजबिज धेरै।
त्यसमा कानुनमा केही बेरमा आउँछु। तपाईँले यो उपभोक्ता ठगिएको विषयमा ठगिनुहुन्न तपाईँको पनि दृष्टिकोण आयो,
म पनि उपभोक्तै हुँ नि,
तर कता कता तपाईँले अब फेरि अहिले तपाईँले संरक्षण त व्यापारिकै हुने गरी बोल्नु त पर्यो, फेरि त्यसको तपाईँ नेता, उपभोक्ताहरू झगडिया हुन्, त्यसकारण यो विषय बाहिर उजागर भइरहेछ हो के त?
होइन म त्यसो भन्दिनँ, त्यो पनि होइन। सिम्पली कुरा के हो भन्दाखेरि व्यापारीलाई पहिलादेखि नै यो कालोबजारी हो, यसको दृष्टिकोण मुनाफा मात्र हो, जसरी पनि मुनाफा मात्र कमाउने हो भने जुन तपाईँ पनि यही बिचमा हामीलाई घुमाउनु खोज्दै हुनुहुन्छ नि, त्यो चिज गलत हो
दुई नम्बरी काम गर्नेहरूलाई पो भने त, एक नम्बरी असली काम गर्ने
होइन। उहाँले त के भन्नुभयो, जेनरली व्यापारीहरू चाहिँ दुई नम्बरी नै गर्छन् भन्नुभयो, जुन कि गलत छ।
कसले
हाम्रो महर्जन सरले
त्यसो भन्नुभयो?
होइन, यसो मैले भन्न खोजेको जेनरली व्यापारीहरू अहिले मैले केही व्यापारीहरू राम्रो छन्, केही व्यापारी यहाँ सुन्नु, किन केही भने अब हामी पनि मार्केटमा पुगेको नाताले, किनभने उपभोक्ताहरू हिजो हामी अनुगमन जाँदाखेरि हामी हेर्थेँ, जहिले पनि हामी व्यापारीलाई के गर्छौँ भने मूल्य सूची दिनु, अहिले मैले भने ती शब्दहरूमा उनीहरूलाई उहाँहरूलाई घचघच्याउँथेँ।
केही होइन, धेरै राम्रो छ।
र अहिले पनि तपाईँको यो काठमाडौँ उपत्यकाको बजारभन्दा बाहिर बजारमा अहिले यो दसैँलाई र तिहारलाई छठलाई मध्यनजर गरेर ती ठाउँहरूमा जुन व्यापारी व्यवसाय गर्छन् उनीहरूले म्याद सिद्धिन लागेका वस्तुहरू त्यो ठाउँमा पठाउँछन्। उनीहरूको नियतमाथि हामीले के भन्ने
के भन्ने उमेशजी?
मैले म्याद सकिएको कि सिद्धिन लागेको?
होला? उहाँले भनेको कुरा सही होला।
म्याद
अब सिद्धिएको पनि छ, सकिन लागेको पनि छ।
सकिन लागेको भने
सिद्धिन लागेको म्याद त म्याद सकिएको भए त त्यो त काम लाग्दैन, डिस्ट्रोय गर्नुपर्छ, त्यो हामी भन्छौँ होइन। तर सकिन लागेको त काम लाग्छ। बेस्ट बिफोर भन्छ, औषधिमा एक्सपायरी डेट भन्छ, खाने चिजमा बेस्ट बिफोर भन्छ। बेस्ट बिफोर भनेको
खोर्सानीको धुलो बेसारको धुलोमा काठको धुलो मिसाउने,
गलत, त्यस्तालाई कारवाही गर्नु।
खसीको भनेर बाख्राको मासु बेच्ने, खसीको भनेर बाख्राको मासु बेच्ने।
के भन्नु हो?
सुन्नुहोस् है, यस्ता उदाहरण उहाँहरूसँग प्रशस्त छन्।
होइन, सुन्नुहोस् न, मैले के भने, गलत काम गर्ने मान्छे हुँदैन मैले कहिले भनेको छैन। बदमास जर्नलिस्ट हुन्छन्, बदमास व्यापारी हुन्छन्, बदमास उपभोक्तावादी हुन्छन्।
अनि त्यस्तालाई शुद्धिकरण सुधार्ने दायित्व त तपाईँहरूको पनि होला नि महासंघको, होइन?
हामी गर्छौँ नि त, हामी गर्छौँ। हामी यो कार्यक्रम हामी कारवाही गऱ्यो, औँला ठडेको छैन भने कारवाही कसरी गर्ने छ हेर्नुहोस्।
कारवाही अभिमुखीकरण गर्नु भने कारवाही गर्यो भनेर तपाईँले औँला ठड्याउनु भयो।
मेरो दोकान छ, 5वटा टेलिभिजन तपाईँको जस्ता टेलिभिजन च्यानल आउँछ, साइनबोर्ड देखाउँछ, यो चोर हो, यो बदमास हो, यसले यस्तो बेच्यो। प्रमाणित भएको छैन केही पनि, प्रमाणित केही पनि भएको छैन। त्यो सही हो गलत हो म त्यो भन्दैछु कि ठगी गर्नलाई छोड्नुहुन्छ म कहिले पनि वकालत गर्दैन, गलत काम गर्नलाई छोड्नुहुन्छ म कहिले पनि भन्दिनँ, उनीहरूलाई कानुन लाग्नुपर्छ। तर के हुन्छ भन्दाखेरि मिडिया ट्रायल पहिले भइदिन्छ र दृष्टिकोण के छ भन्दाखेरि उद्यमी व्यापारी हुने बित्तिकै यो चोरै हो, यो चाहिँ कालो बजार नै हो, त्यो दृष्टिकोणले हामी अगाडि जानुहुन्न। त्यो दृष्टिकोणले अगाडि जान लाग्यौँ भने हाम्रो जुन 8%, 9%, 10%को ग्रोथ सरकारले आश गरेको छ त्यो हुन सक्दैन।
व्यक्तिलाई कमाउने बनाएर ग्रोथ बढाउनु पर्यो भन्ने तर्क खै ठिक छ, तपाईँसँग म तीर्थजी तपाईँलाई एउटा प्रश्न सोध्छु।
होइन, कमाउनु त व्यक्तिले नै हो है।
जस्तो उपभोक्ताको पनि अब यहाँ नियतिको कुरा चाहिँ उपभोक्ता नियति व्यापारीको नियतको जस्तो प्रश्न आइरहेको छ, उपभोक्ताकै नियतको पनि कुरा गरौँ यहाँ, त्यस पछाडि म रघु सरसँग आउँछु। कृत्रिम अभाव र सामान नपाएको अवस्थामा त म बरु अलिकति बढी पैसा दिन्छु, मलाई दिनु न सामान, जोगाड गर्छु भनेर पल्काउने त त्यही उपभोक्ता हो त व्यापारीलाई। अनि कालाबजार चाहिँ व्यापारीले गरौँ भनेर एकको रूपमा व्यापारीलाई मात्र भन्नु मिल्यो त?
यसो अब
पल्काउने आफू अनि व्यापारीलाई कालोबजारी गरिस् त दुई नम्बरी नै होस्, फटाइ होस्, चोरै होस्,
उपभोक्ता र व्यापारीलाई नलडाउनुहोस् न यसरी।
त्यस्तो गर्न मिल्छ?
उपभोक्ता त्यति धेरै व्यापारीलाई पल्काउँदैन।
पल्काएको देखियो,
समयको मागलाई व्यापारीले सजिलोसँग, अब उपभोक्ता भनेको एउटा ठुलो जमात हो, त्यो असङ्गठित छ, व्यापारी भनेको सङ्गठित छ। त्यो समयको अभावलाई व्यापारीले राम्रोसँग घुलमिल गरेर एउटा बल बनाइदिन्छ। यो बल बाध्यताको व्यापार, किन उसँग विकल्प नभएपछि
बाध्यताको व्यापार नै त्यो खराब व्यापार नै व्यापारी नै हो, त्यो खराब व्यापारी नै हो, त्यति बेला उपभोक्ता होइन।
उसले किन त्यो बल बनाइदिन्छ एकदमै, किनभने बल बनाइदिन्छ, उसको विकल्प नभएपछि। अब हाम्रो प्रधान सरले भने जस्तै उहाँले जुन खालको ट्रेड गर्नुभएको छ उहाँले त्यो गर्नुहुन्न, तर यस्तो खालको मैले अहिले भन्न खोजेको यस्तै व्यापारीलाई मैले इन्डिकेट गर्न खोजेको, ती व्यापारीहरू समयको अभावलाई भरपुर रूपमा उपयोग गर्न सक्छ, त्यसले उपभोक्ताहरू ठगिन्छ।
ठिक छ, तपाईँसँग केमा आउँछु म रघु।
एउटा मेरो छ यसमा एउटा भनौँ, सबभन्दा पहिला हामी सबैले अन्तर्राष्ट्रिय व्यापारका केही कुराहरू बुझ्न आवश्यक छ।
ओके भन्नुहोस्। राष्ट्रिय यहाँ लोकल व्यापारको कुरा मिलेको छैन, तपाईँ अन्तर्राष्ट्रियमा जानुहोस् न, जनता उपभोक्ता
होइन, सुन्नु, होइन, अन्तर्राष्ट्रिय पनि जानुपर्छ। एक वर्ष अगाडि डलरको मूल्य 100 रुपियाँ थियो, अहिले 118-19 रुपियाँ छ। प्राइस चेन्ज हुन्छ। र अर्को हामीले सिम्पल इकोनोमिक्सको थ्योरी के छ भन्दाखेरि प्राइस केले क्रिएट गर्छ? डिमान्ड र सप्लाईको रेसियोले प्राइस क्रिएट गर्छ। When there is more demand, price goes up. When there is less demand, price perhaps comes down. यो संसारभरिको यो रियालिटी हो।
अनि प्रफिट तपाईँ ओभर 20% पाउँदैन त भनेको छ फेरि ऐनले, त्यो चाहिँ खान पाइन्छ? त्यसो भन्दैमा
मेरो हिसाबले त पाइन्छ, किन ट्याक्स तिरेसम्म त समस्या छैन, पाइन्छ।
पाइन्छ।
कारवाही गर्नुहुन्छ तपाईँ? 20% भन्दा बढी नाफा उहाँले खान्छु भन्नुभयो। ल आयो नि यो त तपाईँलाई यी च्यालेन्ज।
यो यसमा म प्रश्नमा जान्छु। सबभन्दा पहिला यहाँ हाम्रो उपभोक्ता संस्थाबाट तीर्थनारायण सरले भन्नुभएको छ, खास गरी यसपालि खाद्यान्न तेलहनमा अलिकति बढी बढिया छ। तेलहन मात्र होइन, हामीले फिल्डमा हेर्दा मैदा समेत हाम्रो सूचीको वस्तुमा आएको छ। र हामीले अहिले यो कुरा गरिरहँदाखेरि म अलिकति उमेश सरकोसँग जोड्छु। यो हाम्रो सिङ्गो आपूर्ति व्यवस्थापनमा हामीले जति इन्टरनल प्रोडक्सन गर्न सक्यौँ, बजारमा वस्तु एभाइलेबल गर्न सक्यौँ, त्यसको तुलनामा माग र आपूर्तिको बिचमा ब्यालेन्स गर्न सकियो, त्यसको इन्ट्राक्सनले चाहिँ मूल्य निर्धारण गर्नुपर्ने। हाम्रो अहिले वास्तविक एउटा भएको छ के छ भने हामीले इन्टरनल प्रोडक्सन हामी कमजोर गर्दै गएका छौँ। हाम्रो काम गर्ने व्यक्तिहरू विदेश मतलब वैदेशिक रोजगारीमा गएका छन्, गाउँघरमा केही काम गर्नु पऱ्यो भने मान्छे छैन, प्रोडक्सन एकदम कम छ। डाटाले नै भन्छ 1 खरबभन्दा बढीको हामी खाद्यान्न तरकारीहरू आयात गरिरहेछौँ। एउटा त्यो कुरा छ भने अर्को चाहिँ अलिकति यो भन्नुपर्छ मैले पनि, खास गरी यो यसपालिको कुरो, यो खाद्यान्न तेलहन लगायतका कुरा भयो भन्दाखेरि मैले डाटा हेरेको थिएँ, असार मसान्तको चाहिँ 106-7 रुपियाँ रहेछ डलरको प्रति डलर नेपाली रुपियाँ। अहिले आउँदाखेरि 118 देखि 19 को बिचमा भयो, झन्डै 11% चाहिँ अवमूल्यन भएको छ। र त्यसै गरी नेपाल सरकारले पनि यो जुन आइओसीबाट किन्ने इन्धनमा अन्तर्राष्ट्रिय हिसाबले स्वचालित प्रणाली अनुसार गइसकेपछि यो इन्धनको मूल्य बढेको कारणले यो यातायातको सार्वजनिक यातायातमा बढायो, त्यसको अटोमेटिक असर ढुवानी क्षेत्रमा पनि पर्यो।
इन्धनको ढुवानी भाडा बढ्यो त्यसको
त्यसैलाई समायोजन गर्ने क्रममा नेपाल सरकारले यो लामो समयको द्वन्द्व र एउटा सङ्क्रमण कालपछि आएको स्थिर सरकार भएको कारणले यसले अलिकति केही दीर्घकालीन सोचका साथ केही नीतिहरू लिया होला जस्तो लाग्छ मलाई। खास गरी भन्सार महसुलमा वृद्धि गरेको छ। त्यसै गरी अब चिनीको एउटा क्वान्टिटी तोकेर 1 लाख मेट्रिक टनभन्दा बढी चाहिँ विदेशबाट आयात गर्न नदिने, नेपालको स्वदेशी उद्योगलाई नै प्रवर्धन गर्ने र नेपालले नै तुलनात्मक लाभको क्षेत्रमा प्रगति गर्न सक्छ भने त्यसलाई प्रश्रय दिनुपर्छ भनेर हाम्रो संविधानले नै भनेको सहकारी, निजी र सरकारी क्षेत्रको संयुक्त सहभागिता र प्रयासबाट चाहिँ देशको अर्थतन्त्र, स्वाधीन अर्थतन्त्र निर्माण गर्ने, राष्ट्रिय अर्थतन्त्र भने त्यो कारणले चाहिँ त्यसरी गरिरहेछ। र अलिकति यो खाद्यान्न भने मैले चिनीको केस अलिकति सार्वजनिक लेखा समिति र मतलब क्याबिनेटमासम्म पुगेका कारणले हामीले पनि केही समय अलिक बढी त्यसतिर ध्यान दिनु परेका कारणले नै सोचे जति हामीले पनि खाद्यान्नमा ध्यान दिन नसक्या हामी पनि स्वीकार्छौँ। यो स्वीकार्दा स्वीकार्दै अर्को एउटा भन्नै पर्छ, विगतमा सिङ्गो आपूर्ति व्यवस्थापन विभाग थियो र अहिले यो स्थानीय र प्रदेश सबै सरकारलाई स्थानीय र प्रादेशिक लेभलको बजार अनुगमन र बजार व्यवस्थापनको अधिकार दिएका कारणले यो केन्द्रको साबिकको विभागको अधिकार भनौँ कटौती भन्ने कि अथवा संरचना सानो बनाइयो। त्यसकारण अपेक्षाकृत विगतको जतिको हामीले टिम मोबिलाइजेसन गर्न नसके पनि यथार्थ हो, यति भन्न चाहन्छु। र अब आउँदाखेरि यहाँले भन्नुभएको छ प्रश्नमा, अहिले हाम्रो विद्यमान कानुनमध्ये 20% भन्दा बढी मुनाफा आर्जन गरेको देखियो भने कालो बजार तथा केही सामाजिक अपराध नियन्त्रण ऐन 2032 बमोजिम कारवाही हुन्छ। तर त्यो कारवाहीको प्रक्रियामा के छ भने हामीले अनुगमनमा जाँदा पनि त्यो चाहिँ गृह मन्त्रालयको मातहत स्थानीय प्रशासन सिडिओ साहब र हाम्रो जिल्ला प्रहरी भनौँ प्रहरी संयन्त्र मार्फत कारवाही भएर अगाडि बढ्ने, त्यसको त्यो मुद्दाको सुरु कारवाही र किनारा गर्ने निकाय नै त्यो छ होइन, हामी आफैले त्यसमा गर्न सक्दैनौँ, एउटा कुरा। र अर्को कुरो चाहिँ अहिले भर्खरै आएको छ नयाँ उपभोक्ता संरक्षण ऐन 2075, यसले पनि मुनाफाका विषयमा केही कुराहरू बोलेको छ, तर यसलाई यति नै हो, यसमा यो यो कस्टहरू जस्तो ढुवानी, त्यसका विभिन्न कर दस्तुरदेखि लिएर उसका भाडा भरोट के के हुन सक्ने कुराहरू के के समावेश गरेपछि चाहिँ उसको वास्तविक लागत, त्यसमा उसले जोड्न पाउने मुनाफा जोडेपछि कति बिक्री मूल्य हो भन्ने यो फ्री मार्केट इकोनोमीमा चाहिँ त्यो सम्बन्धित विक्रेता, त्यो सम्बन्धित पैठारीकर्ता, उत्पादकको पनि दायित्व हो भन्ने हिसाबले छ, त्यो छ।
त्यो त हो। मैले तपाईँलाई सोधेको चाहिँ कसैले कसैलाई बाध्यताको व्यापार गराउन पाउँछ भन्ने प्रश्न यो
तर अहिले
मेरो एउटा यसमा राखौँ,
होइन, बाध्यताको व्यापार गर्न सक्दैन। अहिले मैले यसै भन्छु, कानुनी व्यवस्था कानुनी व्यवस्था यही नयाँ ऐनमा पनि के भनेको छ भने कन्डिसनमाथि कन्डिसन राखेर अथवा एउटा सामान किन्नको लागि अर्को सामान किन्नै पर्छ भन्ने बाध्यकारी व्यवस्था गरियो भने त्यो कानुन विपरीत हो, त्यसलाई चाहिँ अनुचित व्यावसायिक क्रियाकलाप भनेर भनेको छ।
गर्न सक्यो भने
यो अनुचित व्यावसायिक क्रियाकलापलाई एउटा कसुर कायम गरेर अहिले उहाँ उमेश सरले भन्नुभएको छ, यो चाहिँ सरकारले अलिकति व्यवसायीहरूलाई नजरअन्दाज गरेर सिधै स्पटमै जरिवाना गर्ने, अलिकति स्वेच्छाचारी मतलब विवेकमा भर पर्ने गरी त्यो सजायको मतलब आर्थिक दण्ड जरिवानाको राख्यो भन्नुभएको छ।
चलखेल गर्ने ठाउँ राख्यो भन्नुभयो उहाँले त, चलखेल पैसाको कुरा आयो त्यहाँ,
त्यो त्यही त, त्यसमा म स्पष्ट भन्न चाहन्छु, त्यो केस वाइज छ, त्यसमा थुप्रै कुराहरू। सामान्य बिल बिजोग भनेको बिल दिनु व्यापारीको कर्तव्य हो, लिनु दिनु कर्तव्य हो, उसको अधिकार हो उपभोक्ताको। त्यसकारण हामी उपभोक्ता नै सचेत हुनुपर्छ कि त्यो प्रत्येक आइटम किन्दाखेरि उहाँहरूले बिल राख्नुभयो र बिलमा चाहिँ अपेक्षाकृत शङ्का लाग्यो भने त्यो बिलसहित हामी कहाँ पेस गर्नुहोस्, जिल्ला प्रशासन कार्यालयमा पेस गर्नुहोस्। 761वटा सरकार छन् देशमा र हाम्रा वाणिज्य कार्यालयहरू छन्। सम्बन्धित नियमनकारी निकाय, खास गरी औषधि भयो भने औषधि व्यवस्था विभाग, नापतौलमा ठगी गरेको छ भने नापतौल विभाग छ, खाद्य कुरो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग छ, समग्रमा कोअर्डिनेट गर्ने गरी हाम्रो पनि छ। त्यसकारण त्यो मार्फत आउनुभयो भने हामी त्यसलाई एउटा अनुसन्धानको अनुगमनको प्रक्रियाबाट यदि हो भन्ने प्रमाणित भयो भने नियमअनुसार कारवाहीको प्रक्रियामा जान्छौँ। जहाँसम्म उहाँले यो विवेक र चलखेल गर्ने भन्नुभयो, बिल बिजोग नराखेको आधारमा कत्रो पसल कति कारोबार भन्ने हिसाबले न्यूनतम 5,000 देखि 20,000 सम्म भन्ने छ। यसैबाट के छ भने जति जस्तो स्वास्थ्यमा गम्भीर असर पर्ने किसिमको गर्यो, अब एकदम उपभोक्तालाई भारी मार पार्ने गरी 200-300% बढी खायो भन्ने खाले आयो भने त्यसको केस हेरेर छ।
त्यो त खान पाउनु पर्यो, इन्कम ट्याक्स तिर्छ भन्ने भन्नुभयो त उहाँले त, त्यही होइन तपाईँको कुरा?
मेरो कुरा एक्ज्याक्टली त्यही हो। म अर्को एउटा कुरा राख्छु यसमा, म एक्ज्याक्टली कुरा त्यही हो होइन।
हेर्नुहोस् नि, तपाईँलाई देखादेखि उहाँले ढाक्का कि भनिदिनु भयो।
अब मेरो एउटा कुरा सुन्नुहोस्, अस्ति भर्खरै सर म जवाफ ल प्लिज।
हुन्छ, उहाँ कुरा सुन्नु अलिकति, भन्नु के भन्नु,
हजुर, यसमा अब मैले यहाँ सरकारको प्रतिनिधिको हैसियतले उपस्थित भइरहँदाखेरि सरकारको नियम कानुन मान्दिनँ भनेर कसले नै भन्न पाउँदैन। यहाँहरूको त्यसमा अहिलेको विश्वव्यापीमा मूल्य मान्यता अनुसारको केही कुरा समावेश गरेर ऐन संशोधन हुनुपर्छ भन्ने कुरामा यहाँहरूले बहस पैरवी माग गर्न सक्नुहुन्छ, त्यो आफ्ना ठाउँमा छ। तर अहिलेसम्म विद्यमान लागू भएको कानुन मान्दिनँ भन्न चाहिँ हामी कसैले पनि हुँदैन, त्यो चाहिँ गैर कानुनी नै कुरा हो होइन।
त्यो भयो भने कारवाहीको भागीदार हुनुहुन्छ। त्यसो गर्नु भने उहाँलाई समाइन्छ, उहाँलाई समाइन्छ त्यसो गर्नु भने।
तर होइन, त्यसो गर्नुभयो भने त्यो कानुनी दायरामा आउँछ त्यो विषय। तर त्यो कानुनी प्रक्रियाको जुन सुरुवात गर्ने चाहिँ हामीले भन्दा पनि गृह मन्त्रालय त्यो कालो बजार नियन्त्रण ऐनको कार्यान्वयन गर्ने निकाय चाहिँ त्यो भएको भएर हामीले पऱ्यो भने हामी उहाँहरूसँग समन्वय गरेर त्यता पठाउन पनि सक्छौँ। पहिला पनि हामीले पठाएको पनि छ।
उमेशजी, या तपाईँलाई बजार अनुगमनमा आउँदैछौँ भनेर सूचना नदिए बापत कहिलेकाहीँ सरकारी अधिकारी नै लखेट्ने व्यापारीहरू, कहिलेकाहीँ धुलैले हान्ने, कहिलेकाहीँ खोर्सानीको धुलोले खेद्ने, कहिलेकाहीँ थुनेरै राख्ने ती व्यापारीहरूलाई गर्नुपर्ने के त अब?
अब
तपाईँ बार्गेनिङको कानुन
होइन हेर्नुहोस्, अनुगमन गर्न आउनेहरूलाई त्यसो कुनै व्यापारीले गर्छ भने त्यो सर्वथा गलत कुरा, त्यसो गर्नु हुँदैन। किनभने हामीले पनि आफ्ना हिसाब किताबहरू ऐनसम्मत राख्नुपर्छ। मैले 20% कुरा गरेँ भर्खरै, मैले मान्दिनँ भनेको अर्थ यो होइन कि म कानुन मान्दिनँ। मैले भनेको के भन्दाखेरि फ्री मार्केट इकोनोमीमा यस्तो प्रफिट टेकिङ हुनु हुँदैन। अब इक्जाम्पल दिन्छु, म तिहारको केही दिन अगाडि बाहिर जाँदैछु र अस्ति मैले टिकट बुक गर्न खोजेँ, टिकट बुक गरेँ सरकारको 100% स्वामित्व भएको नेपाल वायु सेवा निगममा। मेरो फर्कने डेट मिलेन, त्यो दिन बुक गर्दाखेरि 13,000 जाने, भोलिपल्ट मैले बुक गर्दाखेरि 18,000 चाहन्छु भयो। अब यसलाई तपाईँ के भन्ने? यसलाई नेपाल वायु सेवा निगमको कुरा गर्दैछु है, म जेट एयरलाइन्सको कुरा गर्दै छैन। अब यसलाई म के भन्ने? हेर्नुहोस्, प्राइस भनेको फ्लेक्सिबल कुरा हो। कुनै पनि व्यापारीले आफ्नो वस्तुको मूल्य अत्यधिक गरेर व्यापारमा घाटा लिन चाहँदैन।
वायु सेवा निगमले पनि कारवाही गर्नुहुन्छ तपाईँ? उदाहरण दिनुभयो नि उहाँले, एकै दिनमा तलमाथि।
एकदम
त्यही त अघि नै भने होइन, यो सरकारी निकाय मात्रै होइन, अब यो व्यापारी
तर तपाईँलाई यहाँ अलिकति सम्झाउँ, वायु सेवा निगमले चाहिँ अथवा हवाई उड्डयनका क्षेत्रमा काम गर्ने जति पनि हवाई सेवा प्रदायक कम्पनीहरूले न्यूनतम मूल्य र अधिकतम मूल्य बीचको ग्यापमा 20% भन्दा बढी नाफा नखाने गरी नै उनीहरूले त्यो टिकटको रेट तय गरेका हुन्छ। त्यसमा त तपाईँले आपत्ति जनाउनु भयो।
तपाईँ सायद ट्राभल गर्नुहुन्न होला होइन, म त अब त्यो थाहा छैन मलाई 13,000को 18,000 कसरी पुग्छ एक दिनमा, किन मेरो फर्किने डेट कन्फर्म नगरेर बुक गरेको थिइनँ।
मसँग हवाई निर्देशिका 2064 अनुसारको विवरण। ल, तपाईँलाई शङ्कै लाग्यो, छानबिन गरेर कारवाही गर्नुहुन्छ तपाईँहरू? उहाँले उदाहरण दिनुभयो नि सरकारकै, हुँदा हुँदा चिनीमै कालोबजारी गर्यो सरकारले भनेर सुपथ मूल्यको पसलमा तपाईँहरूकै समाचार आएको थियो, विश्वास पनि कति गर्ने फेरि?
हजुर यसैमा अलिकति 20% को कुरोमा अलिकति प्रश्न हो। अब मुख्य कुरा के हो भन्दाखेरि 20% भनेको उसको त्यसमा लाग्ने अरू खर्चहरू, त्यसमा कर्मचारी खर्च होला, त्यो बिजुली पानी भाडा विभिन्न उसँग त्यसैको लागि गरेको भन्ने गरेर उसले शुद्ध मुनाफा भन्ने शब्द हो। यहाँ हाम्रो बुझाइ होइन, सुन्नुहोस् न, होइन सुन्नुहोस् न, होइन मैले यसैमा भन्न खोजेको, यहाँले भन्नुभएको छ फ्री मार्केट इकोनोमी हाम्रो 46-47 को परिवर्तनपछि नेपालले अवलम्बन गरेको अर्थव्यवस्था त्यही नै हो र यो संविधानले पनि निजी सहकारी र सरकारी क्षेत्रको मतलब संयुक्त प्रयासमै देशको अर्थतन्त्रलाई सुदृढ गर्ने भन्ने नै हो, होइन?
यो होइन म यो अलिकता स्पष्ट छैन कि यसमा जस्तो ब्याङ्कको राख्नुपर्ने। हजुर, त्यही
यसमा त दुई मत छैन। त्यसकारण यो ऐनले पनि के भनेको छ भन्दाखेरि कतिपय अत्यावश्यक वस्तु, खाद्यान्न खास गरी अत्यावश्यक वस्तुहरूको अधिकतम मूल्यसम्म चाहिँ गभर्मेन्टले पनि तोक्न सक्ने कुरा उल्लेख गरेको छ भने आम रूपमा चाहिँ यो जो पैठारीकर्ता उत्पादक उहाँहरूको दायित्व हो कि उहाँहरूले म्यानुफ्याक्चरिङ कस्ट, जो फ्याक्ट्री कस्ट कति हो, कारखाना मूल्य कति हो, अनि त्यसपछि अब पैठारीकर्ताले ल्याउँछ, डिलर हुँदै यो उपभोक्तासम्म जाँदाखेरि अहिलेको ऐनले व्यवस्था गरेको छ। हामी यो एकदम नयाँ चरणमा छौँ, यसलाई अध्ययन गरेर यसलाई कार्यान्वयन गर्ने गरी नियमावली पनि ल्याउँछौँ। यहाँ समस्या अलिकति के हो भने उत्पादकबाट उदाहरणको लागि कृषकले उत्पादन गरेको गोलभेडा उपभोक्तासम्म जाँदा कृषकले नि कम पैसा मात्रै पाउने, आम्दानी कम भएपछि ऊ त्यो काम गर्न निरुत्साहित हुन पर्ने स्थिति छ भने उपभोक्ताले चाहिँ पैसा तिरेर किन्दाखेरि बढी मूल्यमा तिर्नुपर्ने, बिचको ग्यापिङमा चाहिँ कति लेयरसम्म हुनुपर्ने हो, एक खालको चाहिँ त्यो तोकिनुपर्ने अवस्था छ, यसले सङ्केत गरेको छ। र यस्ता चिजहरूमा जस्तो सहकारी क्षेत्रहरूलाई इन्भल्भ गराउन सकिने कुरा हो कि भन्ने कुराहरू पनि छ। र जहाँसम्म अहिले यहाँले भन्नुभएको छ यो वायुसेना निगम अथवा सरकारी निकायहरू, एउटा सरकारी निकायहरूलाई त सरकारकोले गलत हिसाबले कर्मचारीहरूले गर्यो भने उहाँहरूलाई भनौँ न आन्तरिक हिसाबले गलत गरिएको देख्यो भने, भ्रष्टाचार जन्य काम गर्यो भने आन्तरिक हिसाबले नै कारवाही हुने एउटा प्रक्रिया छ भने यो नीतिगत
निजी व्यापारीहरूलाई तपाईँहरूले गरेको अनुगमनको 6 वर्षको डाटा 21,868 झन्डै 22,000, त्यसमध्ये मुस्किलले 100 वटाको मुद्दा दर्ता, कारावासै पुग्ने त न्यून नगण्य, फेरि कारावास पुग्नु पर्थ्यो भन्ने प्रक्रियाको त म त कट्टर विरोधी हुनुहुन्छ गलत गर्नेलाई। त्यस्तो गर्ने तपाईँहरू निजी क्षेत्रलाई त कारवाही गर्न खुट्टा कमाउने हात कमाउने तपाईँहरूले सरकारी निकायले गरेको गल्ती त ढाकछोपै पक्कै गर्नु होला नि।
मैले ढाकछोप गर्न कुरा गरे होइन, हरेक निकायको चाहिँ आफ्नो आफ्नो टिओआर छ। जस्तो मन्त्रालय भनेको नेपाल सरकारको
यसको ओभरअलमा संयोजन र नेतृत्व गर्ने निकाय त तपाईँको विभाग हो नि।
होइन, कार्यविभाजन नियमावली अनुसार विभिन्न क्षेत्रगत मन्त्रालयको आफ्नो टिओआर छ। यो हाम्रो मन्त्रालयको, यहाँहरूले सबैले हामीले बुझ्नुपर्ने कुरा के छ भने उद्योग, वाणिज्य र आपूर्ति भन्ने तिनटै कुरा जोडिया छ नि। उद्योग भनेको उद्योग
समग्रमा मैले तपाईँलाई सिधा सिधी सोधेको ज्यू प्रश्न, समग्रमा बजार अनुगमनको नेतृत्व यसले गर्छ होइन? यो त जनताले आम रूपमा छर्लङ्ग बुझ्यो हुन्छ। कारवाही गर्नुपर्ने निकाय, सिफारिस गरेर पठाउनु पर्ने निकाय पनि यही होइन
हो हो
कि गलत हो? हो भने किन कारवाही हुन्न?
सरकारी निकायको अर्थमा हाम्रो चाहिँ हामीले कारवाही गर्ने दुईटा ऐन, मतलब हामीले उ गर्ने भनेको उपभोक्ता संरक्षण ऐन नै मुख्य ऐन हो।
त्यसले पनि त 14 लाख रुपियाँसम्म जरिवाना र 5 वर्षसम्म कारावास सजाय, यो 54मा थियो।
होइन होइन,
त्यो अधिकतम कारावासको सजाय भएको अहिलेसम्म त्यो पनि पाइएन कसैलाई।
त्यही त, होइन, त्यसैमा मैले भन्न खोजेको यसमा अहिलेसम्म भएको के हो भने हामीले जति अनुगमन गऱ्यौँ, अनुगमनको रिपोर्ट प्रतिवेदन जे आउँछ त्यसको आधारमा, जस्तो हामीले एउटा मासु पसल सिलबन्दी गऱ्यौँ, सिलबन्दी गरिसकेपछि त्यसलाई त्यहाँ मासु त्यतिकै एउटा नियम प्रक्रिया नपुर्याइकन नष्ट गर्न पनि सकिँदैन र तत्काल चाहिँ सिलबन्दी गरियो भने कति दिन बन्द गर्ने, त्यसलाई दूषित हुन दिने, के गर्ने भन्ने कुरा एकातिर रह्यो भने त्यो केसको आधारमा उसलाई धेरै ठुलो सजायसम्म जान पर्ने कुरो त्यो पनि हामीले मात्रै गर्न नसक्ने।
त्यस्तो गल्ती गर्ने व्यापारी पनि छैन।
सरकारी होइन होइन सरकारी यसमा यति एउटा
बिल्कुल अपेक्षा विपरीत कस्तो भयो भने तपाईँलाई त मैले यो कार्यक्रममा आमन्त्रण गरेको ड्याङ ड्याङ यो गर्दैछौँ यो गर्छौँ, उल्टो गुनासो उपभोक्ताको भन्दा बढी तपाईँहरूको हो।
होइन होइन, त्यही भएर हामी नयाँ ऐन ल्यायौँ र निरीक्षकदेखि नै कारवाहीको प्रक्रिया सुरु गर्ने म्यान्डेट सहितको ऐन आयो भने
त्यसमा पैसा खाने फेल भयो भन्नुभयो उहाँले, उमेशजीले।
त्यो त मैले अघि नै भने केस अनुसार छ। जस्तो बिल बिजक नराख्यो भने सानो पसल भए पनि 5,000 हुन्छ, ठुलो डिपार्टमेन्टल स्टोर भयो भने 20,000 हुन्छ। त्यो हिसाबको कुरो, उसको वार्षिक कारोबार कति हुन्थ्यो उसको हामी त्यो
अलिअलि कसैले यस्तो मिलाइदियो भने गोजीतिर हाल्यो भने फेरि त
अनुगमनमाथि अनुगमन हुन्छ। र त्यो विषय चाहिँ अहिलेको जस्तो हाम्रो लागि अख्तियारदेखि सतर्कता केन्द्रदेखि अरू नियमनकारी निकाय पनि छन्, हामीले स्ट्रिक्टली भनेका पनि छौँ। त्यो त व्यक्तिको, त्यो होइन, त्यो व्यक्तिको नैतिकताको कुरो पनि हो नि।
देखा देखी त कसले खाला। हस्, तपाईँसँग केही गरेर आउँछु म। तीर्थजी तपाईँसँग आएँ।
उपभोक्ताले खासमा कल्पना गरेको बजार कस्तो? उहाँले त अघि अन्तर्राष्ट्रिय व्यापारको उदाहरण पनि दिँदै हुनुहुन्थ्यो। उपभोक्ताले कल्पना गरेको व्यापार कस्तो हो बजार?
यसो उपभोक्ता होइन, प्रधान सरले पनि भन्नुभयो, सबभन्दा पहिले उहाँकै कुरामा एउटा छ, श्रेष्ठ सरकैमा जाउँ, उहाँले एउटा कुरा भन्नुभयो, मैले टिकट किनेको एक दिनको टाइममा मलाई 5000 रुपियाँ बढी भन्यो। हामी उपभोक्ताले त्यो कम्पनीले कुन कारणमा भन्ने थाहा छैन, त्यो सरकारको एउटा संस्थानभित्रको, सरकारको एउटा चाहिँ पकडभित्रको एउटा इन्स्टिट्युसन हो। उसले उपभोक्तालाई जुन सेवा दिनुपर्ने हो, यदि उहाँकै भनाइमा हो भने त्यो 20% भन्दा बढी कालोबजारी हो। म उहाँलाई भन्छु, त्यसलाई समन्वय गर्ने अहिले सम्पूर्ण उपभोक्ताको हितको बारेमा समन्वय गरेर उहाँले भोलि विभिन्न टिओआरमा पठाउनुहुन्छ होला, अहिले समन्वय गर्ने उहाँ हो। र सरसर्ती हेर्दा त्यो कालोबजारी हो। उहाँले अहिले श्रेष्ठ सरले भन्नुभएको छ, पहिला के उहाँ आफू उपभोक्ता भनेर उहाँले त्यो कुरा एक्सेप्ट गर्न सक्नुभएको छ, हामी सबैले उपभोक्ता भनेर स्वीकार गरिसकेको अवस्था छ। अब हामी उपभोक्ताले परिकल्पना गर्न खोजेको बजार के हो भने, नियामक निकायले कुनै पनि बजारमा अनुगमन गर्दाखेरि उपभोक्ताहरू असङ्गठित भएको हुनाले उसले जति कुरा बुझ्न खोज्छ, बुझ्न चाहन्छ त्यो सक्दैन। त्यसकारण त्यसमा सरकारको पहल कदमी चाहिन्छ, व्यवसायीहरूको पनि सहभागिता चाहिन्छ। यो भन्दै गर्दाखेरि मैले तपाईँलाई के भने, अहिले नेपाल सरकारले ल्याएको चिनीकै कुरामा उहाँले ल्याउनु भयो, अहिले काठमाडौँको महानगरको टेरिटोरियलमा 70 रुपियाँ प्रति किलो चिनी पाउला, तर अहिले चाहिँ म तपाईँलाई भन्छु, काठमाडौँ उपत्यकाको टेरिटोरियलमा जुन नगर नयाँ बनेको नगरपालिकाहरूमा 75, 70, 73देखि 75 रुपियाँ प्रति किलो चिनी छ। अब यसलाई हामीले कुनै पनि व्यवसायीले चिनी 70 रुपियाँ प्रति केजीमा बस्यो भने उसले घाटा खाएर अथवा 20% मार्जिन नखाएर बेच्यो होला। अनि त्यही चाहिँ महानगरपालिकासँग जोडिएको टेरिटोरीमा 75 रुपियाँ हुनुपर्ने कारण के? म उहाँलाई त्यो एउटा प्रश्न गर्न चाहन्छु।
व्यापारीलाई पनि सोध्नुहोस् न, व्यापार गर्नेलाई।
होइन,
व्यापारीसँग मिल्नुभयो तपाईँ।
होइन, यहाँ सुन्नु, मैले उहाँलाई अब अनुगमनकर्ताको नाताले हामीले चाहिँ उहाँलाई एउटा चाहिँ हाम्रो त उहाँ त अब मैले उहाँलाई पनि त्यहाँ भनौँला त्यो कुरामा।
ए ओके, बेच्ने त उहाँलाई
त्यसकारण के छ भने व्यवसायीले मैले होइन भने नगरपालिकाभित्र चाहिँ 70 रुपियाँ भए पनि नगरपालिका उन्मुख चाहिँ हिजो आज नगरपालिका महानगरमा 70 रुपियाँ भए पनि नगरपालिकाको जुन टेरिटोरियल 10वटा नगरपालिकामा 73देखि 75 रुपियाँ छ। यहाँनिर हामी ठगिएका छौँ, हामी उपभोक्ता यहाँ ठग्यौँ। मैले अब तपाईँले हामीले कस्तो परिकल्पना गर्नुहुन्छ भने हामीले उपभोक्ताहरू नठगिउन्, वस्तु तथा सेवा प्रयोग गर्ने सेवा प्रदायक उपभोक्ताहरू नठगिउन्। मात्र खाद्यान्नका विषयवस्तु मात्र होइन, लत्ता कपडा औषधिदेखि यावत नुनदेखि सुनसम्म, सियोदेखि हवाईजहाजसम्म उपभोक्ताहरूले आफूले उपभोग गर्ने विषयवस्तुमा स्पष्ट मापदण्ड व्यवसायीले आफ्नो मुनाफा राखेर उपभोक्तालाई उसले पाउने सेवा र सुविधाहरू प्रदान गरोस् भन्ने हामी चाहन्छौँ।
त्यसको लागि त मूल्य सूची राख्ने, त्यसको तपाईँको डेट, प्रोडक्सन डेट र एक्सपायर डेटदेखि लिएर हरेक कुराको लेबलिङ लगाउनुदेखि लिएर धेरै कुराको क्राइटेरिया बनाइयो, त्यो पनि कार्यान्वयनमा त्यति साह्रो
यो तपाईँको यति धेरै यो तपाईँको मैले चाहिँ मलाई यहाँ तपाईँलाई होइन यस्तो यो परम्परावादी किन भयो, उहाँले पनि यहाँ परम्परावादी यो व्यवसायहरू कहाँ धेरै पहिलादेखि तपाईँको मूल्य सूचीको बारेमा अनि बिल बिजोगको बारेमा धेरै कुरा गरेको हो। धेरै पटक हामी पनि चाहिँ अब हिजो चाहिँ वाणिज्य विभाग हुँदाखेरि वाणिज्यमा हामीले उपभोक्ता अधिकार कर्मीको नाताले यो चाहिँ उपभोक्ता हित शाखालाई वाणिज्य हामीले सहयोग गरेका नगरेका, खालि हामी अहिले पनि तपाईँको मूल्य सूची, फर्म दर्ता, प्यान दर्ता यसैमा अड्केका छौँ कि तपाईँको विविध कुराहरू छन् नि, विविध कुराहरू छ, उपभोक्ताले सेवा गर्ने विविध पक्षहरू छन्। तपाईँको अहिले उहाँले भने जस्तै एउटा चाहिँ जेट एयरमा एउटा पेसेन्जर बस्दाखेरि एउटा चाहिँ एयरको एसी नचल्दाखेरि जेट एयरलाई चाहिँ तपाईँको 25,000 जरिमाना तिराइदियो इन्डियामा। उपभोक्ताको बारेमा त्यो अर्गनाइजेसनहरू छन्, जसरी हामी अहिले चाहिँ उद्योग बाणिज्य आपूर्ति व्यवस्थापन विभागको उपभोक्ता हित संरक्षण विभागलाई हामी त्यसमा मेजर रूपमा लिन्छौँ, किनभने अहिले उपभोक्ताले संरक्षण गर्ने गार्जियनको रूपमा रहन्छ, उहाँहरूको
अब उहाँहरूलाई होला अन the spot कारवाही गर्ने ऐन आएको छ, हुन त नियमावली आउनै बाँकी छ, कहिलेबाट कार्यान्वयनमा आउला। अब तपाईँ यो बताइदिनुहोस्, जान जान बढी मूल्य तिर्ने अनि गुपचुप भएर बस्ने उपभोक्ता पनि छन् नि फेरि।
छन्, त्यो किन यसो अब यसमा एउटा सचेतनाको कुरा हो। अहिले पहिला हिजोको जस्तो चाहिँ त्यस्तो चाहिँ अवस्था छ कम छन् होइन भनेपछि कम त छन्, तर बाध्य भएर एक्सेप्ट गर्ने उपभोक्ता पनि छन्। हिजो अस्ति तपाईँको चाहिँ यातायात व्यवस्था विभागको यो चाहिँ यो अहिलेको दसैँको तिहारको बारेमा कुरा गर्दाखेरि भन्यो नि, एउटा उपभोक्ताले तपाईँको मैले रोजेर खोजेर मैले 50 रुपियाँ बढी दिएको हुँ भन्दाखेरि तपाईँको यातायात व्यवस्था विभागले के भन्यो भने उपभोक्ताले चाहेर दिएको भने तपाईँकै प्रोग्राममा मैले नि यातायात व्यवस्था विभागले उपभोक्ताले चाहेर दिएकोमा होइन, बढी लिएकोमा चाहिँ यातायात व्यवस्था विभागले कारवाही गर्ने हो।
हाम्रै कार्यक्रममा
उपभोक्ता त मजबुरी छ, उसको विकल्प छैन, अल्टरनेटिभ छैन, के गर्छ त?
हस्, तपाईँसँग केही बेरमा आउँछु भन्दा पनि मसँग समय सकिन लाग्यो। म उमेशजी तपाईँसँग आएँ। यो बाध्यताको व्यापारको शिकार यो उपभोक्तालाई कहिलेसम्म बनाइराख्ने? तपाईँ आफै पीडित हुँदा कुरा उठ्ने, आफै त्यही सेक्टरका व्यापारीहरूले पीडित बनाउँदा उनीहरूलाई नियमनमा ल्याउन सहयोग नगर्ने,
मैले यो बाध्यताको व्यापार भनेको मैले तपाईँको फ्रेज बुझिनँ, के बाध्यताको व्यापार भनेको?
अप्ठ्यारो पर्दाखेरि बढी मूल्य दिने अनि सामान दिने, नभए नदिने, कृत्रिम अभाव कालो बजार त्यसो भए।
होइन, त्यो होइन, त्यसो छैन। हेर्नुहोस् है, अब नेपालमा उपभोक्ता संरक्षण हित मञ्च भन्ने नै 20-25 वटा होला, सरकारको कतिवटा छ थाहा छैन।
अहिले 18, 16, 15, 16।
उहाँहरूले के गर्ने? सरकार छ त्यहाँ, सरकारले अलिकता जनतालाई सचेतना बढाइदिनु पर्यो। हामी जस्तो संस्थासँग मिलेर, हामी त 77 जिल्लामा फैलिएका छौँ, हामी व्यापारीहरूमा पनि अलिकति अभिमुखीकरणको कार्यक्रम ल्याइदिनु पर्यो। हामी व्यापारीहरूमा कसैले जानमा कसैले अन्जानमा गल्ती गरेका त हुन्छौँ, मैले त्यो कहिले पनि भन्दिनँ गल्ती गरेका छैनन्, हामी मात्र शुद्ध, हामी चाहिँ पानीमाथिको उभानो, बाँकी सबै बदमास त्यो भन्दिनँ। तर तपाईँहरूको कोण के छ भन्दाखेरि व्यापारी भनेको जन्मजात चोर हुन्, कालोबजारी हुन्। त्यो सोचबाट हामी उन्मुक्ति पाउनुपर्छ। जबसम्म त्यो सोचबाट हामी उन्मुक्ति पाउँदैनौँ, किन हेर्नुहोस् है, देशको 70, एकछिन सुन्नुहोस् सर सुन्नुहोस्, देशको 70% अर्थतन्त्र उद्योग र व्यापारले धान्छ, यो कुरा बिर्सनु भएन।
यो बदनाम चाहिँ कसले गरेर आएको छ त्यसो? त्यो बदनाम त त्यो खराब काम गर्नेले गराए।
देशको विकास उद्योग र व्यापारमा भर पर्छ, यो कुरा बिर्सनु भएन। तर यो कुरा पनि बिर्सनु भएन कि हामीमा भएका खराब तत्त्वहरूलाई हामीले संरक्षण दिने होइन कि उहाँहरूलाई सबभन्दा पहिला सुधारको बाटो देखाउने हो, त्यसपछि भएन भने कारवाही गर्ने हो। मैले अनुगमन नगर कहिले पनि भन्दिनँ, तर तपाईँहरूको अनुगमनको प्रक्रिया ठिक छैन र अनुगमन पछि हुने चिज ठिक छैन, त्यो भन्नुहोस्।
के हुन्छ त्यति बेला?
प्रक्रिया भनेको मैले अघि नै भने, तपाईँ जस्तो टेलिभिजन च्यानल 5वटा राखेर पछाडि आउँछन्। अस्ति कुनैको स्विच बन्द भयो भने अस्ति मन्त्रीजी आफै गएर अनुगमन गर्नुभयो, अखाद्य भन्नुभयो, सकियो। 15 दिनपछि खाद्य भयो, सकियो। होइन, 2 वर्ष अगाडि एकजना मन्त्रीजीले जुत्ताको ठुलो जुत्ताको पसलमा गएर छापा मार्नुभयो, गलत काम गर्यो भने सकियो। त्यसपछि के 10-15 दिन सकियो, दसैँको बेलामा थियो, सकियो कुरा। होइन, त्यो गर्नुपर्ने काम मिनिस्टर जस्तो मान्छेले गर्ने काम हो त्यो, होइन नि त। उहाँहरू के गर्नुभयो हो? होइन, तपाईँहरू गएर अनुगमन नगर्नुहोस् कहिले पनि भन्दिनँ, अनुगमन गर्नुहोस् ठिक छ, तर अनुगमन हुँदा हुँदाखेरि नै यो चोर हो व्यापारी हो भनेर चाहिँ नभनिदिनुहोस्।
खराब काम गर्नेलाई पनि
अनुगमन गर्न अगाडि मलाई खबर गर त्यो पनि भन्दिनँ म, होइन।
ए
तपाईँले सुटुक्क गएर अनुगमन गरिदिनुहोस्, सक्यो कुरा।
मिडियामा नल्याउनु पर्यो।
होइन, मिडियामा अब के हुन्छ, मेरो कुनै एउटा छ दोकान, रामश्याम स्टोर भनौँ न, तपाईँ यसो टेलिफोन 5वटा लिएर उहाँहरू आउनुहुन्छ, 15 जना पुलिस लिएर।
त्यो ल्याउँदा त हायल घायल बनाइसके व्यापारीहरूले, भन्छ।
सुन्नुहोस् न, हायलकाल त हुन्छ नि त, किन हायलकाल किन हुन्छ मान्छेहरू भन्दाखेरि त्यो साह्रै तकलिफ हो मान्छेहरूलाई, व्यापारीलाई बाँच्नु मुस्किल हो, त्यसले गर्दा हायलकाल भयो।
ए
किन कानुनमा बाधा पुर्याउनु होइन,
खाना झन् खाने बाटो बनाइदिनु पर्यो व्यापारीलाई भनेर।
त्यसो होइन, त्यसो होइन, त्यसो होइन।
ए निचोड भन्नुहोस् है, समय कम छ।
तपाईँ अझ मलाई गलत ठाउँमा लानु खोज्दै हुनुहुन्छ, तपाईँ अझ मलाई गलत बाटोमा लानु खोज्दै हुनुहुन्छ। मैले त्यस कहिले पनि भनिनँ। मैले के भने भन्दाखेरि प्रमाणित हुनु अगाडि त्यो मान्छेलाई चुन्याइदिनु भएन, मैले त्यति मात्र भने।
ए त्यो निचोड तपाईँको, तपाईँ के भन्नुहुन्छ अन्त्यमा?
यस
अब
अन्त्यमा उहाँले भन्नुभएको छ होइन, यो कार्यान्वयन ऐन चाहिँ हामीले अहिले कार्यान्वयन गर्ने हदसम्म हामीले सुरु गरिसकेका छौँ। हामीले अनुसन्धान गरेको 2 गतेभन्दा पछि हामीले जुन अनुगमनको क्रममा कैफियत देखेकाहरू कारवाही गर्ने क्रममा नियमावली आवश्यक परेको तोकिएका हकहरूमा चाहिन्छ।
नियमावली चाहिन्न त्यसलाई?
अगाडिको नियमावली पनि छ, त्यो नबाजेको हदसम्म त्यो हामी कार्यान्वयनमा लान्छौँ। अनुसन्धान गर्नुपर्ने र कारवाही गर्नुपर्ने हो भने यो ऐन पछिल्लो ऐन हो, यो कालोबजारी ऐन भन्दा नि पछिल्लो ऐन र विशेष ऐन भएको कारणले यो हामी कार्यान्वयनमा लान्छौँ। यसको लागि तोकिएको मापदण्ड र नियमावलीको लागि मन्त्रालयसँग नि कुरा भइसकेको छ, फास्ट ट्र्याकमा जानेछ। त्यसै गरी म व्यापारी उद्योग व्यवसायलाई के मात्रै आग्रह गर्न चाहन्छु भने आम रूपमा गभर्मेन्टले कसैले पनि दोष लगाएको छैन, जसले गलत गर्छ गलत गर्नेलाई कारवाही गर्ने सवालमा यहाँहरूले पनि सजग सहायता गरिदिनु हुन म त्यो आग्रह गर्न चाहन्छु एउटा कुरो। र हामीलाई पनि फिलिङ भएको छ, ignorance of law is no excuse.
प्रिन्सिपल्ली हो, तर प्र्याक्टिकल्ली यो अलिकति प्रमोसनल एक्टिभिटिजहरू हामी उपभोक्ता कर्मी र उद्योगिक व्यवसायीहरू उहाँहरूको सङ्घ महासङ्घसँग पनि बसेर उहाँहरूले पनि आफ्ना तलका च्याप्टरहरूलाई जिल्ला शाखाहरूलाई कोअर्डिनेट गर्न सक्ने गरी हामी त्यो लानुपर्छ भन्ने लागेको छ सँगसँगै हैन। र अहिलेसम्म म यहीँबाट भन्न चाहन्छु, अहिलेसम्म भएको नियमित र परम्परागत भनेको जति आरोप लागिरहेछ यो उहाँहरूलाई सचेतनाको लागि नै हो। र अब त्यही कारणले पार्लियामेन्टले पास गरिसकेको ऐन यो चाहिँ कार्यान्वयन भइरहेछ, हामी त्यसको तयारीमा छौँ। र अन्तिममा अब यो आपूर्ति व्यवस्थापन भनेको जुन छ नि, हामी आफैले पनि पहल गर्न खोज्दैछौँ, माग गरिरहेका छौँ के भने यो गुणस्तर, खाद्य, औषधि, स्वास्थ्यका कुरा अनि हामीले हेर्ने नियमित कुराहरू सहितलाई हेर्न सक्ने प्राविधिक जनशक्ति सहितको शक्ति सम्पन्न संरचना छुट्टै चाहियो, त्यो चाहिँ एउटा चाहियो।
चाहियो। ए
नभयो भने अहिले हामीले सिडिओ साहबलाई भन्नु पर्यो, उता औषधि व्यवस्था विभागलाई भन्नु पर्यो, खाद्य सारा विभिन्न ऐनसँग गर्ने कारणले त्यो भयो। अघिको हकमा एउटा यो वायु सेवा निगमको हकमा यो चाहिँ जस्तो हाम्रो प्रधानमन्त्री कार्यालयको हेलो सरकार मार्फत विभिन्न खाले प्रकृतिका उजुरी आउँछन्, सम्बन्धित नियमनकारी निकायमा त्यहाँबाट पनि पठाइएको हुन्छ। हामीले पनि सम्बन्धित निकायमा यो के भएको हो आवश्यक कारवाहीको लागि भनेर प्रधानमन्त्री कार्यालयमा पदार्थ दिन सक्छौँ।
अन्तिम प्रश्न तपाईँलाई गरेर म कार्यक्रम टुङ्ग्याउँछु नै। यो दशैंको धुमधाम लगभग सकिन लाग्यो, अब तिहार आउँदैछ, त्यसपछि छठ छ, मिठाईको बिक्रीदेखि लिएर अनेक खालको यो पर्वमा त हाम्रो खाने पद्धति प्रक्रिया नै हुन्छ। निर्धक्कका साथ आम उपभोक्ताले बजारमा गएर निर्धक्क साथ किनेर खानुहोस् भने ग्यारेन्टी तपाईँले ढुक्कका साथ भन्न आह्वान गर्न सक्नुहुन्छ, यो तागत राख्नुहुन्छ? कृपया
यसलाई म यसरी भन्न चाहन्छु, दशैंको यो बिदामा पनि हामीले मोबाइल अनुगमन टोली भनेर तयार गरिरहेका छौँ। आवश्यक पर्दाखेरि त्यो नम्बरहरू हामी एभाइलेबल छ, हामी तत्काल जहाँ समस्या हुन्छ त्यहाँ पठाउँछौँ।
तपाईँलाई भने त्यो नम्बर त अहिले भनिदिनु पनि सक्नुहुन्छ।
एउटा त्यही त त्यो मैले भने अब यो हाम्रो विभागको जे त्यो वेबसाइटमा पनि राखेको छ अहिले भन्दाखेरि अब ठिक छ, मैले त्यति एउटा कुरा भने।
ओके, ठिकै छ। त
र आम उपभोक्ताहरूलाई म के मात्रै भन्न चाहन्छु भने अहिलेसम्म उपभोक्ता सम्पूर्णको गुनासोलाई एड्रेस गर्ने गरी नयाँ ऐन आएको छ, हामी यो कार्यान्वयनमा प्रवेश गरिसकेका छौँ र हामीले अहिलेको जनशक्तिले नपुग्ने भए भएर सामान्य प्रशासन मन्त्रालयबाट थप जनशक्ति पनि ल्याइसकेका छौँ।
सरकारको बाध्यता बुझेर जोगिएर खाइदिनुहोस् उपभोक्तालाई त्यो भनौँ।
होइन, उहाँहरूलाई शङ्का लागेको छ भने प्रमाणसहित बिल त्यो स्याम्पल लिएर टेस्ट गर्ने हिसाबले हामी कहाँ आउनुहोस्, उजुरी दिनुहोस्, हामी सम्भव भएसम्म सबै ठाउँमा पुग्ने, नभएमा सम्बन्धित जिल्ला प्रशासन मोबिलाइज गरेर हामी गर्छौँ।
कृपया सिधा जवाब दिनु, ढुक्कका साथ आम उपभोक्ताले बजारमा गएर खरिद गरेर खाँदा हुन्छ कि होइन जोगिनुहोस् भन्नुहुन्छ तपाईँ? सिधा सिधी उत्तर दिनु।
होइन, उपभोक्ताले खरिद गर्ने सामान त के कस्तो मूल्य गुणस्तर आफू पनि सचेत हुनु पर्यो। ढुक्क भन्ने कुरो ढुक्क भएपछि मात्रै उपयोग गर्नुहोस्, खरिद गर्नुहोस्। ढुक्क हुनुहुन्न भने इन्फर्मेसन हामीलाई दिनुहोस्, त्यहाँ सम्भावित यस्तो यस्तो छ भनेर हामी त्यहाँ अनुगमन गर्छौँ, आवश्यकता देख्यो भने कारवाहीको प्रक्रियामा लान्छौँ।
हवस्, त्यही गर्ने हो।
होइन, यसरी अब यो अब अनुगमनकै सवालमा आइसकेपछि मैले अहिले श्रेष्ठ सरले भनेपछि म छोटो कुरा गर्छु।
छोटै दिनु,
अहिले हाम्रो 73 जिल्लामा राष्ट्रिय उपभोक्ता मञ्चको हाम्रो जिल्ला कार्य समितिको सङ्गठनहरू छन्। अहिले वास्तवमा अहिले तपाईँ जुन कुरा भन्यो, अहिलेको चाहिँ यो अहिले दसैँमा खाद्य वस्तु र मासुजन्य वस्तुहरूमा चाहिँ मुख्य हुन्छ भने भोलि चाहिँ मिठाईजन्य वस्तुहरूमा हुन्छ। अहिले उपभोक्ताहरू यसमा उहाँले उहाँको आफ्नो जिम्मेवारी भयो जस्तो उहाँको टेरिटोरीभित्र यहाँ खाद्य प्रविधि पनि चाहियो, गुणस्तर नापतोल पनि सबै चाहियो, त्यो एभाइलेबल उहाँहरूले गर्नुहुन्छ होला आफ्नो ठाउँमा, सरकारको एउटा प्रमुख बढी भएकोले काम गर्नुहुन्छ।
निचोड भन्नु न तपाईँ चाहिँ
तर यस एउटा कुरा के छ भने अहिले उहाँले भनेको जस्तो हामी सबै उपभोक्ताले सबै उपभोग गर्ने विषयवस्तुमा ढुक्कसँग हामी आफूले उपभोग गरेको कुराहरू हामी गुणस्तर खाएका छौँ भने हामी बन्न सक्ने वातावरण छैन। किन छैन भने अहिले त्यो जुन खालको उहाँहरूसँग पावर, म्यान पावर छन्, त्यो म्यान पावर सबै ठाउँमा पुग्न सकेको छैन।
गर्ने के त उपभोक्ताले चाहिँ, उपभोक्ताले गर्ने के त?
उपभोक्ताले अब हामी पनि अलिकति उहाँले भनेपछि एउटा कुरा उपभोक्ता सचेत हुन जरुरी छ, सबै कुरा चाहिँ।
हवस् हवस्, समय सकियो। तपाईँ चाहिँ त्यस्ता खराब व्यापारीलाई सुधार्न लाग्नुहुन्छ आजको दिनबाट कि हिजोदेखि नै?
म त अवश्य, म त हिजोदेखि लागेको छु, हिजो कि अस्तिदेखि, जबदेखि उद्योग वाणिज्य महासङ्घमा लागेँ त्यो बेलादेखि मैले यो कुराको चाहिँ नि यही कुरा उठाउँदै आउँदैछु, हामी शुद्ध हुनुपर्छ भनेर।
अबको तपाईँको हवस्, समय सकिएको छ। यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
Thank you.
हस्।
र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले चाडबाडका बेला अनिवार्य जस्तो बनेको कृत्रिम अभाव र मूल्यवृद्धि हटाउन सक्दैन त सरकार भन्ने सन्दर्भमा रहेर बहस गऱ्यौँ। यो बहसमा सहभागी भइदिनु भएको बाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका अनुगमन शाखा प्रमुख निर्देशक रघुनाथ महत, त्यसैगरी राष्ट्रिय उपभोक्ता मञ्च काठमाडौँका अध्यक्ष तीर्थ नारायण महर्जन र उद्योग वाणिज्य महासंघका उपाध्यक्ष उमेशलाल श्रेष्ठ, यहाँहरू तिनजनालाई फेरि एकपटक धेरै धेरै धन्यवाद। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।